साथीहरु नमस्कार। आजको यस भिडियोमा कुन सुखा बन्दरगाह कहाँ रहेको छ अथवा कुन जिल्लामा रहेको छ भन्ने बारेमा म्यापको हेल्पबाट बुझ्ने प्रयास गर्नेछौँ। साथीहरू, सबभन्दा पूर्वमा हेर्ने हो भने साथीहरू, झापा जिल्लामा महेन्द्र राजमार्गको सबभन्दा पूर्वी बिन्दुमा काँकडभिटा भन्ने ठाउँमा चाहिँ एउटा सुखा बन्दरगाह रहेको छ। काँकडभिटा ड्राई पोर्ट भनेर पनि यसलाई चिनिन्छ। फेरि अब योभन्दा पश्चिम हेर्ने हो भने साथीहरू, मोरङ जिल्लामा विराटनगर सुखा बन्दरगाह मोरङ जिल्लामा रहेको छ साथीहरू। अब यता हेर्नु भने सिन्धुपाल्चोक जिल्लामा लार्चा ड्राई पोर्ट रहेको छ। यसलाई हामी तातो पानी नाका पनि भन्ने गर्छौँ। यो चाहिँ चाइनासँगको नाकामा रहेको छ साथीहरू। अनि यता हेर्ने हो भने अब मध्य प्रदेशमा पर्सा जिल्लामा वीरगञ्ज नाम सबैले सुनेको होला, किनकि वीरगञ्ज नेपालको प्रवेशद्वार पनि भनेर चिनिन्छ। यो ड्राइपोर्ट चाहिँ पर्सा जिल्लामा रहेको छ, वीरगञ्ज ड्राइपोर्ट। अनि साथीहरू, योभन्दा पश्चिम हेर्ने हो भने रूपन्देही जिल्लामा भैरहवा वा सिद्धार्थनगर ड्राइपोर्ट रहेको छ साथीहरू। रूपन्देही जिल्लामा भारतसँगको नाकामा। यता चाहिँ उत्तर प्रदेश पर्छ, यता भारतमा उत्तर प्रदेश, अनि यता वीरगञ्जकोमा बिहार। यहाँ फेरि मोरङकोमा साथीहरू, म फेरि रिपिट गर्न चाहेँ, मोरङकोमा पनि बिहार र झापाको जुन काँकरभिटा ड्राइपोर्ट भन्यो नि मैले सुरुमा, त्यो झापाको काँकरभिटा ड्राइपोर्टको भारततिरमा चाहिँ सिलिगुडी पर्छ है। सिलिगुडी चाहिँ वेस्ट बङ्गालमा। अनि फेरि साथीहरू, योभन्दा पश्चिम अब बाँके जिल्लामा नेपालगञ्ज ड्राइपोर्ट रहेको छ। अनि साथीहरू, काठमाडौँमा चोभार ड्राइपोर्ट रहेको छ, चोभारमा पर्छ त्यो ड्राइपोर्ट। भने यी ड्राइपोर्टहरू निर्मित हो। निर्मित ड्राइपोर्ट चाहिँ अहिले हामी कुरा गर्यौँ, तर निर्माणाधीन ड्राइपोर्ट दुईवटा रहेका छन्। एउटा कञ्चनपुरको चाहिँ दोधारामा, हुलाकी राजमार्गको सबभन्दा पश्चिमी बिन्दुमा पर्ने कञ्चनपुरको दोधारा वा चाँदनीमा निर्माणाधीन रहेको छ दोधारा वा चाँदनी ड्राइपोर्ट। अनि यता चाहिँ फेरि रसुवामा चाइनासँगको त्रिशुली नदी किनारमा रहेको छ एउटा टिमुरेमा, टिमुरे ड्राइपोर्ट साथीहरू। यी दुईवटा ड्राइपोर्टहरू टिमुरे र दोधारा ड्राइपोर्ट निर्माणाधीन रहेको छ। अनि साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज यो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। साथै कुनै जिज्ञासा छ भने कमेन्ट पनि अवश्य गर्नुहोला। भिडियो अन्तसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ।